यो चामलको पिठो त होला नि हैन, कि के हो यो? मैदा पिठो, अन्डा हाल्छ यसमा, अन्डा। बस बाह्र।
कलिका ध्यान बेला आउँथ्यो।
यो अन्डा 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 अन्डा। रेनकोट केही ल्याएको छैन, यस्ता पानी आउँछ जान्छ, घाम पानी के हो यस्तो?
पानी आयो।
कडा पानी पऱ्यो दाइ। ल तिनीहरूको टिभी फ्रिज सबै भिज्यो त हौ। यसलाई भन्छ बाह्र। बसन्तेसँग भेटघाट हो यी धेरै पछि। म चिया खान्छु, रेकर्ड छ त्यस्तो। ए अब यहाँ पानी परेछ बाहिर, घाम पनि आएछ, पानी पनि परेछ है। है अब यस्तो त होला नि अब यो यसलाई अचारलाई यसो झिक्ने होला कि के हो, अचार छेउमा राख्ने होला यसरी हैन। अब यसलाई यसो गर्ने साथीभाइ हो, यो बाह्र। पानी पऱ्यो बाहिर, अब यसलाई बाह्रलाई टिप्नै मुस्किल परिसक्यो, तातो तातो छ है। तातो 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 तातो। यसलाई छेउमा यसो खनाइदिउँ न ल, टपरी हातैले टिप्नु पर्ला हो यो कस्तो। ल
छोरी पढेको पनि देवाको रहेछ स्कुल है, गराइदियो।
जलायो, उडायो।
अहिले बाहिर क्लास लिइरहेको छ।
बानेश्वरमा अमिलो मिलो रहेछ यो।
त्यसको त स्कुल त थुप्रो रहेछ त।
त्यो
अब राजनीतिबाट आँप दिने रहेछ देवाले, जिन्दगीभर नफर्किने देवा।
अब कहाँ फर्किनु त, कुटायो चाहिँ फर्किनु मिलेन नि।
ओली चाहिँ आउने अरे, एकपल्ट पढाइ खानु पऱ्यो त्यसले, अनि मात्रै। अब आउँदैन, दिँदैन, अब जेलहरू दिँदैन है। अब राष्ट्रपतिसँग मात्रै राजा राख्नु भन्दैछ। ओहो।
टपरी, डुना टपरी। ए झन्डै खस्यो। बहुत तातो छ।
पुग्यो पुग्यो।
के खाने दाइ?
के खाने? बाबा paratha, chicken roll, egg roll,
के अरे बाह्र पराठा अनि
chicken roll, egg roll,
के भन्नु?
chicken roll, egg roll अनि तकामरी।
ओहो बस्दा के छ खबर?
ठिकै छ भन।
पराठा चाहिँ गर्नुपर्छ क्या हो? पराठा गर्दैन। पराठा कुन कुन छ? आलु पराठा मात्रै?
चिकन, अन्डा, आलु, किमा। किमा मिठो हुन्छ, खान्छ भने
किमा त चिकन
चिकनको
म त खान नि त।
ल। त्यो जस्तो एउटा
ओहो,
ल
त्यो एउटा
चिकन हुन्छ। अँ, त्यो गर्नु नि एउटा। म सोध्छु तपाईँ के खान्छ?
मलाई पनि बनाइदिनु न।
ल
के बनाइदिनु भन्छ?
दुई खाएँ होइन, एउटा परोठा खानु ल है।
के परोठा? अन्डा, अन्डा
अन्डा अन्डा
विथ ऊ पनि के किमा?
ल,
किमा हाल्यो भने अन्डा नहाल्यो
बाह्र खायो एउटा होइन,
त्यो ग्यास बिग्रिन्छ के गर्नु?
बाह्र खायो, बाह्र।
मान्छे वातावरण हुन्छ, डर हुन्छ।
पानी पर्यो बाहिर है,
डर छ
बाहिर काम गएर बाहिर खुवाउँछ नि त, यहाँ देखिँदैन नि त तपाईँ।
पानी पर्यो बाहिर।
यहाँभन्दा बाहिर काम हुन्छ मेरो।
बसन्तेले बाह्र खुवायो।
म चाहिँ यो त्यही तपाईँको त्यो रिपेयरिङहरू
बसन्तेको खोज्दै आएको कम्प्युटरको ऊ समस्या भएर
त्यही त भनेको म भाइलाई सोधेँ, उहाँ त कहाँ
गरिदिन्छु।
बसन्ते खोज्दा खोज्दा आज बसन्तेलाई यहाँ भेटियो
भाइमा बाहिर गएर।
म रिपेयरिङहरू पनि गर्छु, अनि पछि फिटिङ नयाँ सर्भिसहरू पनि गर्छु होइन।
बाह्र खाने ठाउँमा।
अनि यो मान्छेहरूको घरको पानीहरू चेक गर्नुपर्ने हुन्छ, त्यो पनि गर्छु।
त्यो माथि हाल्नु न मलाई।
अनि उनीहरूको रिपोर्टहरू
त्यस्तो छ गाइस,
वाइफाई।
बुझाइदिन्छु। अनि
त्यो के अरे इन्भर्टरको पनि
इन्भर्टरको त्यो म त्यस्तो हेर्दिनँ, म भ्याउँदिनँ कि यसले गर्दा होइन।
यस्तो छ होइन त्यो भएको कारणले।
आफ्नो एउटा अब आफ्नो काम यति धेरै हुन्छ, कहाँ
पिठो रसी खाइ निकाल्नु
र यहाँ सबै मान्छेहरू यहाँ
अब इन्भर्टरको पनि गर्ने होइन, एउटा काम मात्रै गर्नु पऱ्यो नि त।
सुमन आउँदैन आज भोलि?
हाइलाइट
मलाई भ्याउ हुँदैन क्या।
कति भइसक्यो आएको
काम
यस्तो छ।
बिर्सेको सही हो।
मेरो बिल हेरेँ, मेरो वासिङ मेसिन हेरेँ,
जागिरे मान्छे यहाँ आउँछ दाइ। अनि
बिर्सेको सही हो।
मेरो यो बत्ती हेरेँ भने अनि आफ्नो काम
महिनाको 30-35 खान्छ अरे। अनि म त यहाँ
सुटबुट लगाएर हिँड्छ
के हो के त्यही भएर एउटै काम गरिहाल्ने, बिजी पनि
बौद्धदेखि आएको, आउँदा आउँदा पानी पऱ्यो कि
त्यही
भयो,
अब छिरै ठाउँ खोज्दा
त,
फुर्सद भयो भने फुर्सद
खोज्दै
सुटबुट लगाएर हिँड्छ त।
भयो है।
त्यो भाइको उहाँको चार्जर
सुटबुट लाएर त ठिकै हो दाइ होइन। एउटै क्याफेमा मसँग एउटै क्याफेमा
भयो भयो।
अनि
ल
अब म यो सार्छु।
ट्राई गर्दै भयो भने।
ओके गाइस,
दुईवटा सिकाएको छु नि।
हेलो।
के खाने तपाईँ?
म त खाएको
के अर्डर गरे?
दाइ,
एकैछिनमा आऊ।
चिया।
आलु पराठा बनाएर हौ दुईवटा ल,
चिया धेरै नखानु,
दुई गिलास, आज दुई गिलास मात्रै हो।
आलु पराठा दुईवटा बनाइदिनु।
दुई गिलास मात्रै।
कति आलु पराठा?
ठिक छ।
आलुको 60, चिकनको 120।
बसन्ते चिया बेसबारी खान्छ।
खान्छ, एउटा चिकन एउटा आलु बनाइन्छ कि दुइटै आलु खान्छ?
हुन्छ।